नेपालमा सामाजिक सञ्जाल बन्द, जनतालाई सास्ती, प्रधानमन्त्रीको सचिवालयलाई छुट। सामाजिक सञ्जालले नेपालमा परेका चार असरहरू। नेपालमा फेसबुक बन्द, जनतालाई सास्तीको खात, तर प्रधानमन्त्रीको सचिवालय चलाउँदैछ दिनरात। नेपालमा सामाजिक सञ्जालको सञ्चालनमा रोक लगाएको विषय अहिले चर्चाको शिखरमा छ। मानौ यसले सामाजिक सञ्जालमा ठुलै भुइँचालो गइरहेको छ। दूरसञ्चार प्राधिकरणले आफ्नो सेवा अन्तर्गतका इन्टरनेट र डेटा प्याकेजहरूबाट सरकारको निष्क्रिय सूचीमा रहेका सामाजिक सञ्जालहरू बन्द गरेको छ। यस निर्णयको पालना गर्दै एनसेल, नेपाल टेलिकमले बिहिबार नै एक सूचना जारी गरी सर्वोच्च अदालतको आदेश र सरकारको यो निर्णय बमोजिम आफूहरूले निर्देशन पालना गरेको र निष्क्रिय पारिएका सामाजिक सञ्जालहरूलाई रोक लगाएको जनाएका छन्। यो विषयले पनि सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। कतिपयले त एनसेल र नेपाल टेलिकमलाई बहिष्कार अभियान नै चलाएका छन्। इन्टरनेट सेवा प्रदायकहरूले पनि धमाधम आफ्ना ग्राहकहरूबाट सूचना पठाउँदै सामाजिक सञ्जाल नचल्ने बताएका छन्। यसरी देशभर सामाजिक सञ्जालहरू बन्द भइरहेका बेला सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले भने खुल्लम खुल्ला रूपमा फेसबुकमा आफ्ना गतिविधिको प्रचार गरिरहेको पाइएको छ। अहिले त्यही भएर पनि सरकारको आलोचना झनै भइरहेको छ। सबैतिर फेसबुक बन्दको चर्चा चलिरहेका बेला एमालेको जारी विधान महाधिवेशनको उद्घाटन सत्रमा तस्बिरसहित प्रधानमन्त्रीको सचिवालयले आफ्नै नेतृत्वको सरकारले गरेको निर्णय कार्यान्वयनलाई जिस्क्याएको भान हुन्छ। प्रधानमन्त्रीको सचिवालयले एमालेको दोस्रो विधान महाधिवेशन सुरु क्याप्सनमा 15वटा तस्बिर राखेको छ। यस घटनाले फेसबुकमा प्रयोगकर्ताहरूमाझ प्रधानमन्त्रीको सचिवालयप्रति प्रश्न उठेको छ। कमेन्ट मार्फत उनीहरूले विभिन्न प्रश्नहरू गरेका छन्। थापा निरञ्जनले भनेका छन्, जनतालाई फेसबुक बन्द गरेर बाले एक्लै चलाउने। त्यसैगरी प्रकाश भण्डारीले प्रश्न गरेका छन्, भिपिएन प्रयोग गरेर सचिवालयले पोस्ट गरेकै छ, बन्द कसका लागि गर्ने? यसैगरी अन्जु सुनारले पनि एक्लै फेसबुकमा राज गर्न खोजे जस्तो छ त बा भनेर टिप्पणी गरेकी छिन्। नेपालमा अहिले करिब करिब फेसबुक नचलेको अवस्थामा छ। यही अवस्थामा पनि प्रधानमन्त्रीको सचिवालयको पोस्टकै तल सरकारको निर्णय कार्यान्वयनमा प्रधानमन्त्रीको सचिवालय नै बाधक बन्ने आशयका प्रश्नहरू उठिरहेका छन्। यसले सरकारको निर्णयको विश्वसनीयतामाथि प्रश्न उठेको छ। एकातिर सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्छ, अर्कोतिर सोही सरकारको प्रधानमन्त्रीको सचिवालयले निर्बाध रूपमा सामाजिक सञ्जाल प्रयोग गर्छ। यसले जनतामा दुविधा र आक्रोश सिर्जना गरेको छ। के यो निर्णय जनताका लागि मात्र हो र सरकारका लागि होइन? यसले पारदर्शिता र सुशासनको सिद्धान्तमाथि प्रश्न उठाएको छ। सरकारले जनतालाई निश्चित नियम पालना गर्न लगाउँछ भने त्यो नियमको पालना गर्ने पहिलो व्यक्ति स्वयं सरकारका पदाधिकारीहरू हुनुपर्छ। तर यस घटनाले सरकारकै अधिकारीहरूले आफ्नै नियमको उल्लङ्घन गरेको देखाउँछ। सामाजिक सञ्जाल बन्दले नेपालमा के असर पर्छ? सरकारले सूचीकरणमा नआएका भन्दै फेसबुक, एक्स लगायतका 26वटा सामाजिक सञ्जालहरू बन्द गरेको छ। गत साता सरकारले 7 दिनको समय तोकेर दर्ताको आह्वान गरेको थियो, तर उक्त समयमा दर्ता नभएपछि सञ्चार मन्त्रालयले बिहिबार सूचीकरणमा नभएका सञ्जालहरू बन्द गरेको हो। हालसम्म टिकटक, भाइबर, निम्बुज, विटक र ओपोलाइट गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा छन्। आम मानिसको जीवनशैली बनिसकेको सामाजिक सञ्जाल बन्दबाट धेरै असर पर्न सक्छ। 1. साइबर जोखिम। साइबर सुरक्षा विज्ञ डाक्टर राजीव सुब्बाले सामाजिक सञ्जाल बन्द भए साइबर सुरक्षा जोखिम बढ्ने बताएका छन्। कारण केही कुरा बन्द हुँदा विकल्प खोज्ने मानवीय स्वभाव नै हो, त्यसमा पनि भिपिएनको प्रयोग झन बढेर जान्छ। त्यसैले हाम्रो जस्तो साइबर चेतना स्तर कम भएको मुलुकमा नागरिकले विकल्प खोज्दा साइबर सुरक्षाको जोखिम झन बढ्न सक्ने उनको भनाइ छ। सुब्बाका अनुसार टिकटक बन्द हुँदा धेरैले निशुल्क भन्दै विभिन्न खाले भिपिएन प्रयोग गरे, जुन नियमन नभएका र असुरक्षित हुन्छन्। उनका अनुसार निशुल्क भिपिएनहरूले प्रयोगकर्ताको स्क्रिनसट, किबोर्ड डेटा र पासवर्ड सङ्कलन गर्न सक्छन्, जसले ब्याङ्किङ ठगी र साइबर अपराधलाई बढावा दिन्छ। यस्ता भिपिएनहरू नन एट्रिब्युटेबल हुने भएकाले अपराधीहरूलाई कारवाही गर्न कठिन हुन्छ। टिकटक, फेसबुक बन्द हुँदा भिपिएन मार्फत धेरै साइबर अपराधका घटना भएका उदाहरण पनि छन्। सुब्बाका अनुसार नागरिकले विकल्प खोज्दा झन साइबर जोखिमको शिकार हुने सम्भावना हुन्छ। अपराधीले पनि यस्ता मौका कुरेर बसिरहेका हुन्छन्। 2. सामाजिक सम्बन्ध र सम्पर्कमा असर।
अधिकांश नेपाली परिवारका युवा देश बाहिर छन्। तिनै आप्रवासीले देशको अर्थतन्त्र धानिरहेको अवस्था छ र उनीहरूको नेपाल वा घरसँगको सम्बन्धका लागि सबैभन्दा महत्त्वपूर्ण हिस्सा बनेको छ सामाजिक सञ्जाल। यी बन्द हुँदा त्यो क्षेत्रमा विशेष असर गर्न सक्ने समाजशास्त्री डाक्टर मिना पौडेलले बताएकी थिइन्। उनका अनुसार वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक र उनीहरूका परिवारको सामाजिक भावनात्मक सम्बन्धमा ठूलो असर पर्न सक्छ। उनका अनुसार सञ्जालले विदेशमा रहेका श्रमिकहरूलाई परिवार, समाज र संस्कृतिसँग जोडिराखेको छ। प्लेटफर्म बन्द भएमा श्रमिक र परिवारबीचको भावनात्मक सम्बन्ध टुट्छ, जसले नैराश्यता, एक्लोपन र मनोवैज्ञानिक दबाब बढाउँछ। 3. व्यवसाय र स्टार्टअपमा धक्का। अहिले ठूलो समूह सामाजिक सञ्जालबाट व्यवसाय गर्ने गर्छन्। त्यसैले यसले नेपालको अनौपचारिक अर्थतन्त्र प्रभावित हुन सक्छ। सामाजिक सञ्जाल हाम्रो मार्केटिङको सबैभन्दा ठूलो प्लेटफर्म बनिसकेको छ। यकिन तथ्याङ्क नरहे पनि ग्राहकदेखि विक्रेतासम्म सामाजिक सञ्जालमा भर पर्न थालेका छन्। सामान किन्दा वा चाहिएको कुरा खोज्दा धेरैजसो सामाजिक सञ्जालमै भर पर्ने गरेका छन्। त्यसैले यो बन्द हुँदा मार्केटिङ सबैभन्दा ठूलो च्यानल गुम्छ। पछिल्लो समय युवाहरूले कम लागतमा स्टार्टअप गर्ने सबैभन्दा ठूलो आधार सामाजिक सञ्जाल नै बनेको छ। यसबाट कन्टेन्ट मार्केटिङ गरेर व्यवसायमा हात हाल्न सहज भएको छ। नेपालमा सामाजिक सञ्जाल बन्द हुँदा यो तब्का प्रभावित हुन्छ। त्यस्तै यदि फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्म बन्द भइसके अर्थात् लामो समयसम्म बन्द रहिरहे भने नेपाली स्टार्टअप र अनौपचारिक अर्थतन्त्रमा ठूलो असर पर्ने व्यवसायीहरूको धारणा छ। सामाजिक सञ्जाल साना ठुला व्यवसायी र स्टार्टअपका लागि मार्केटिङको प्रमुख आधार नै बनिसकेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको 2018 को आर्थिक गणनाले नेपालमा 9,23,000 व्यवसाय रहेको देखाउँछ, जसमध्ये 49% दर्ता नभएका अनौपचारिक छन्। यस्ता व्यवसायले सामाजिक सञ्जाल मार्फत बजार विस्तार, विज्ञापन, आय आर्जन गरिरहेका छन्। त्यस्तै आइएफसी इन्टरनेसनल फाइनान्स कर्पोरेसनको एक अध्ययनले पनि अनौपचारिक क्षेत्रले अर्थतन्त्रको 38% योगदान दिएको देखाएको थियो। 4. अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन। सञ्जाल बन्द हुँदा यसले अभिव्यक्ति स्वतन्त्रतामा पनि सङ्कुचन ल्याउँछ। सेन्टर फर मिडिया रिसर्चका निर्देशक समेत रहेका मिडिया अनुसन्धानकर्ता उज्जवल आचार्यका अनुसार सामाजिक सञ्जाल बन्द भए अभिव्यक्ति स्वतन्त्रता र सामाजिक सम्पर्कमा क्षति पुग्छ। सामाजिक सञ्जाल नेपालीहरूका लागि सञ्चार, अभिव्यक्ति र व्यापारिक गतिविधिको प्रमुख माध्यम बनेको छ। त्यसैले विकल्प बिना बन्द हुँदा यसले अभिव्यक्ति खुम्च्याउँछ। व्यक्तिहरूको लागि अहिले सामाजिक सञ्जाल सञ्चारको ठूलो आधार बनेको छ। यो हुँदा अभिव्यक्ति स्वतन्त्रतासँगै सञ्चार पनि खुम्चिन्छ। कुनै पनि अनियमिततादेखि अरू कुनै विरुद्ध आवाज उठाउन पनि यसले सहयोग पुर्याएको छ। नेपाल सरकारले फेसबुक र एक्स, ट्विटर जस्ता सामाजिक सञ्जालहरू दर्ता नभएका कारण बन्द गरेको छ, जसले व्यापक असर पर्ने देखिन्छ। विशेष गरेर सरकारको यो निर्णयको अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा आलोचना भइरहेको छ। यसमा अहिले सत्तापक्ष कङ्ग्रेस एमालेकै नेताहरूले पनि अहिले सरकारको विरोध गरिरहेका छन्, जबकि सत्तामै कङ्ग्रेस छ। कङ्ग्रेस एमाले नै मिलेर दुई तिहाईको सरकार बनेको छ, जसका महामन्त्री कङ्ग्रेसका महामन्त्री हुन् गगन थापा, जो अहिले सरकारको यही निर्णयको विरोध गरिरहेका छन्। कुरा अलि हास्यास्पद छ। र त्यसै गरी एमालेका नेता गोकुल बास्कोटाले पनि सरकारकै विरोध गरेका छन्। अहिले विशेष गरेर सरकारमै रहेका सत्तापक्षकै नेताहरू सरकारकै विरोध गरिरहेका छन्। यो चाहिँ अचम्मको शैली छ। जे होस्, अहिले सरकारले नेपालमा वाट्सएप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द गरिसकेको छ। यो अवस्थामा चाहिँ अहिले धेरैले आफ्नो परिवारसँग सम्पर्क गर्न नसकेको भनेर पनि सरकारको आलोचना गरिरहेका छन्। अहिलेको अवस्थामा पनि सरकारले यसलाई नियमन गर्नुको सट्टा बन्द गरेको भनेर पनि धेरैले सरकारको आलोचना गरिरहेका छन्। अहिले सबैतिर सिधा अर्थमा भन्नुपर्दाखेरि सरकार आलोचनै आलोचनाले घेरिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।